अहिले एकछिनमा जाने अनि लिएर आउने नि त। ल ल, अहिले एकछिनमा जाने अनि लिएर आउने ल।
यता हेरौँ त, साँच्चैको रोको।
मैले बिहान पनि भनेको थिएँ।
बिहान पनि भनेको छु मेरो छोरोले।
अनि ल्याइदिनु पर्थ्यो नि।
म अघि गएको थिएँ नि दिउँसो, यत्रो सानो त्यो 2 वर्षको बच्चाले खेलाउने जस्तो मात्रै थियो, अनि यति लामो भनेको नि तिमीले।
अनि तर यति ठुलो भयो, 11 वर्ष भयो त के पिचकारी खेल्नु हार्नु।
अनि मेरो छोरोले यति लामो मागेको होइन त? मेरो छोरोले यस्तो लामो खालको मागेको थियो नि त। अनि भोलि ल्याइदिन्छु ल, न पर्सि ल्याइदिन्छु, पर्सि
पर्सि ल्याइदिनु पर्सि।
शनिबार ल्याइदिन्छु। म त ल्याउँदिनँ भयो, यत्रो ठुलो भएर नि पिचकारी र त्यो ऊ खेल्छ नि त। लोला सोला केटाकेटी हो तिमी, 2 वर्षको बच्चा हौ। किन हप्पो परेको लौ, किन रिसाएको? Hello friends, welcome back to our YouTube channel. So सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड आजको न्यू भ्लगमा। सो अब हिजो छोड्यो अस्तिको दिनको भ्लगमा तपाईँहरूले देखिहाल्नु भयो होला, रुबी र मेरो यस्तो खतरा च्यालेन्ज गएको थियो। च्यालेन्जमा चाहिँ रुबीले खोर्सानी मस्त खाइदिएको थियो होइन, एकदम मजाले च्यालेन्ज पनि सबैजनाले हेर्नुभयो, एकदम राम्रो लाग्यो आजको च्यालेन्ज भन्नुभएको थियो। अनि सो भन्दै हुनुहुन्थ्यो त्यो खोर्सानी खाएपछि कति गाह्रो भयो होला रुबीलाई बिचरा भन्दै हुनुहुन्थ्यो। एकजनाले चाहिँ अर्कोजनाले टिक्क पऱ्यो त्यसलाई भन्दै कमेन्ट लेख्नु भएको थियो। म त हाँस्दा हाँस्दा कमेन्ट पढेर यति धेरै हाँस उठ्यो नि।
मैले कमेन्ट नै पढेको छैन।
अनि त्यो च्यालेन्ज गर्न नसक्नेले किन बस्नु त, खानुलाई त सबै खाइसक्दा पो च्यालेन्ज हुन्छ अरे त, गाली गर्दै हुन्थ्यो तपाईँलाई होइन, त खानेकुरा फाल्नु हुँदैन, त्यसरी खाइसक्नु पर्थ्यो नि भन्दै
अनि एउटा कुरा भने त खाना नसकेपछि मान्छेले के गर्नु?
निल्नुपर्छ जसरी भए नि च्यालेन्जमा त बराबर लिएर बसेको मैले त खाइसकेँ नि त, केही छोडिनँ नि त।
अनि च्यालेन्ज भनेको लास्टमा जसले हार्यो, जसले नखाएसम्म।
होइन हारे पनि नि त्यो त खाइसक्नु पर्थ्यो कि। अनि त्यही हो साथीहरू होइन। अनि आज पनि म फेरि आज घरबाटै, घरमै किचनबाटै भ्लग स्टार्ट गरिरहेको छु, किनभनेदेखि आज मैले यहाँनिर देख्न सक्नुहुन्छ सब्जी सब काटिसकेको छु। अनि यहाँनिर अदुवा लसुन रुबी केलाउँदै हुनुहुन्छ, अनि उहाँ कहाँ इसारा गर्दै उहाँ पुरा दिँदै हुनुहुन्छ कट्टा हानिदिन्छु भन्दै। सो यहाँ दाल पाक्दैछ होइन, अब म चिया पनि पकाउनु पर्यो किनकि रुबी पनि भर्खर भएर आउनुभएको, चिया खानु भएको छैन। अब चिया पकाउँछु, ओर्छु, त्यस पछाडि खाना पकाउँछु। खानामा आज छ हामीसँग खसीको मासु। यो टोक्री जानु तान्नु जानु रुबी, यो यहाँ
कुखुरालाई चारो हाल्यौ?
टोक्री जानु त छैन त, कहाँ छ चारो?
छैन, कहिले हाल्छौ? चारो छैन कुखुरालाई?
कुन त कारण भए मकै भात त थिएन, अलिकति छ यहाँ भात बिहानको। यहाँनिर छ खसीको मासु साथीहरू। अब म खसीको मासु पकाउँछु, त्योभन्दा अगाडि चाहिँ दाल पाक्छ, पहिला भेज सब्जी पकाइसक्छु, अनि सब्जी पकाइसकेपछि मात्रै मासु पकाउँछु। यहाँ रुबीले अदुवा लसुन काट्दै हुनुहुन्छ। यहाँ हाम्रो मुवा चाहिँ यत्रो आँखा फुकालेर हेर्दै हुनुहुन्छ। के भयो मुवा, त्यो चिम्रा आँखा त यत्रो यत्रो भएछ नि त फुलेर, के भयो त्यस्तो?
कसरी फुल हौ?
है यत्रो देखिरहेछ, अरू बेला त यस्तो देखिने आँखा आज त यस्तो देखिरहेछ, के भएर त्यस्तो भएको?
मैले अदुवा काटिराख्दैछु, लसुन काटिराख्दैछु, लसुन र अदुवा।
मुवा के भयो त्यस्तो? आँखामा चस्मा लगाउने बेला भयो जस्तो छ है, आँखा त निकै फर्किसकेछ नि यत्रो यत्रो भएर, हैट त्यस्तो पनि हुँदो रहेछ हौ। साथीहरू, अरू बेला त्यस्तो चिम्रो चिम्रो आँखा यसो आज यत्रो भइरहेको छ, के भएको होला त्यस्तो? देख्नु भयो नि होइन, अरू बेला मुवाको आँखा कस्तो हुन्थ्यो आज कस्तो छ भनेर। राम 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 राम, तोबा तोबा तोबा, गाह्रो छ। यो खोल्नु खोल्नु रुबी, यसलाई यहाँ खानु मासु हो, यहाँ खानु के होइन, मासु पकाउनु होइन, खनाएर राख्ने हो कि, पहिला सब्जीहरू सबै थोक पकाइसक्छु अनि मात्रै मासु पकाउँछु।
क्या हौ, के हो त्यो? अनि मासु अनि पहिले त पकाउनु नि त, अनि किन मासु नै अहिले नै पकाउनु आँटेको?
यहाँ खन्याएर राख्नुपर्छ, प्लास्टिकमा राख्नु हुँदैन, त्यही भएर यहाँ हाल्नु त। हामी मासु कति धेरै खान्छौँ नि साथीहरू, कमेन्ट गर्नुहुन्छ ए यति मासु कतिजनाले खानुहुन्छ भनेर। यही मासु पनि उब्रिन्छ कहिलेकाहीँ त, यहाँ हेर्नु यही मासु पनि उब्रिन्छ। अब आधी किलो मासु छ यहाँनिर। अब खाने भनेको रुबी, म, आयुष, दाई, ड्याडी, हामी 5जनालाई यसले इनफ हुन्छ, इनफ इनफ। मासु खाने भन्दैमा त्यो एकजनाले एक पावा, एकजनाले आधी किलो त्यत्रो खाइँदैन क्या, किनभने मासु अब खाँदाखेरि मतलब भनौँ प्रायः जसो छिटो छिटो खाइन्छ धेरै जसो, तर छिटो छिटो खाँदाखेरि चाहिँ थोरै थोरै पिस खाइन्छ क्या, 2 पिस 3 पिस 2 पिस 3 पिस भए पुगिहाल्छ। अब प्रायः जसो कस्तो हुन्छ भने कतिको घरमा चाहिँ ढिलो ढिलो मासु खानुहुन्छ नि त, जस्तै 1-2 हप्ता 15 दिन 10 दिन 5 दिनपछि खानुहुन्छ। अनि खाँदाखेरि चाहिँ एकैचोटि धेरै ल्याएर खानुहुन्छ। अब हाम्रो त हिजो साढे अस्तिको दिन चिकन खाएको देखिहाल्नु भयो होला होइन, मेरो बुढालाई डायमन्ड चिकनको डायमन्ड परेको, अब आज खसी भयो होइन, अब भोलि पूर्णे भयो, अब अनि पूर्णे दिन खाइँदैन, अनि शनिबार
कहाँ पूर्ण? ए भोलि पूर्ण त
होइन। हाम्रो मुवा निन्द्रैमा हुनुहुन्छ, त्यही भएर त आँखा यत्रो भएर छ मुवाको भनेको त मैले।
होइन, मैले त औँसी सम्झेछु, के को पूर्ण औँसी भने पूर्णिमा हो।
भोलि पूर्णिमा हो नि त, भोलि होली हो नि त, पूर्णे होली। अनि त्यही भएर अनि भोलि पूर्णे, पर्सि शनिबार खाइँदैन, अनि त्यही भएर आजै ल्याएँ मासु। अब भोलि र पर्सि नखाएपछि फेरि आइतबार त आइ नै हाल्छ, कि घरकै लोकल ढल्छ, कि त ब्रोइलर आउँछ, कि त खसी आइहाल्छ, त्यस्तो हुन्छ साथीहरू होइन। अनि त्यही भएर छिटो छिटो खाइन्छ नि त। दुध निकाल्नु अलिकति यहाँ हाल्नु त।
अनि अघि खाएको नि चिया यिनीहरूले
कसले? हामीले त खाएको, हामीले खाएको, रुबीले खाएको छैन। दुध थिएन नि त, थोरै थियो, त्यही भएर मैले थोरै पकाएको थिएँ कि, पातलो चिया थोरै पकाएको थिएँ, दुध थिएन, अनि त्यही भएर। सो अब म अलिकति चिया पकाउँछु, अनि रुबीलाई पनि दिन्छु, अनि त्यस पछाडि म सब्जी बसाउँछु, एकपट्टि दाल पाक्दैछ। सो त्यही हो साथीहरू। चामल पनि पो हेर्नु पर्ने छ त हौ, अलिकति
के हेर्नु, चामल हेरेकै चामल हो पनि
हेरेकै भए पनि अब त्यतिकै झिकेर पकाएको छैन, नाङ्लामा यसो निकालेर यसो हेऱ्यो ओऱ्यो, निफानेसम्म त यसो हेऱ्यो निफन्यो, अलिअलि भुस छ भने उडायो, त्यही गर्यो।
त्यत्रो धेरै टाइम लाग्दैन नि त।
सो यस्तै छ साथीहरू होइन। अब अरू त के भन्नु, 1.5 लिटर छ, हिजो चाहिँ 2 लिटर ल्याइदिनु भएको थियो, हिजो 2 लिटर ल्याइदिनु भएको थियो, आज 1.5 लिटर छ।
कति छ दुध?
हिजो 29को महिना छ अरे नि त, त्यही भएर हिजो पठाउनु भएको 2 लिटर ल्याइदिनु भएको अरे भन्यो नि त। तोबा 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 साथीहरू। रुबी
अनि आज पनि दुई दिएको भए भइहाल्छ त त्यसो भए।
हजुर हजुर
खोइ त्यो त अब भन्नुपर्छ यिनीहरूले। सुन्नु न, तपाईँतिर यस्तो फर्काउनु त, अनि तपाईँलाई च्यालेन्ज गर्दा कस्तो भयो लु भनिदिनु त।
लिनु। हेलो गाइस,
यतिखेर हेलो गाइज,
अनि बोल्नु पर्दैन, म यतिखेर म्युट नै थिएँ। हेलो गाइस, सो मलाई च्यालेन्ज गर्दाखेरि ठिकै लाग्यो, राम्रो थियो। तर मैले साँच्चै भनौँ भने तपाईँहरू होइन, ए त साँच्चै भनौँ भने च्यालेन्ज दिँदाखेरि यो खोर्सानी च्यालेन्ज नदिनु के। जिन्दगीमा कसैले जसलाई हुन्छ नि त्यसलाई मात्रै थाहा हुन्छ कि,
जस पनिसमेन्ट दिँदा खोर्सानीवाला पनिसमेन्ट नदिनु,
नदिनु कहिले जिन्दगीमा नदिनु। सो त्यही हो, ठिकै लाग्यो जिन्दगीमा फर्स्ट। अनि तपाईँहरूले के भन्नुभयो अरे, के भन्छ च्यालेन्ज नगर्ने मान्छेहरूले यसो के कुनै चिज पनि होइन नगरिकन सिकिँदैन के।
खान नसक्नेले।
सो लाइफमा फर्स्ट टाइम हो मेरो।
फेरि फर्स्ट टाइम हो नि त रुबीको।
अनि मेरो मोमो हुन्थ्यो भने म त कस्तो भनेको एक प्लेट होइन 2-3 प्लेट म बजाइदिन्थेँ। तर के भन्छ म चाहिँ ऊ थियो कि मलाई खासै, मैले पनि पहिले पनि भनेको थिएँ, मलाई टुपेम खासै मन पर्दैन, करेन्ट मन पर्दैन। त्यो खाएँ भने पनि एक दुई प्याकेट पनि खान सक्दिनँ हौ। 2 प्याकेटमा दुईजनाले खाँदा पनि ठिक लाग्छ नि, तर 5-5 प्याकेट कसले खान सक्छ भाइ? म त खान सक्दिनँ, म यति धेरै खान सक्दिनँ, सरी त्यसको लागि
मैले त सकेँ, 5 प्याकेटमा अढाई अढाई प्याकेट खाएको, तर सकेँ मैले। मान्छेहरू 3-4 प्याकेट खान्छ एकैचोटि भाइ, हामी त थोरै पो खान्छौँ यार, अरूको हेरी त हामी त धेरै थोरै खाने हो, अरूको हेर्दा नि अरूले त कति धेरै धेरै खान्छन्, हामी त निकै थोरै पो खान्छौँ बरु होइन।
है। सो मलाई त कस्तो भनेको मलाई खासै मलाई मन पर्दैन। अनि म मोमो खाएँ भने म मोमो कति छिटो खान्छु भन्नु त होइन।
मेरो छोरोले 2 प्याकेट खाइसक्छ, म त छिटो खान्छ कि। अनि मेरो छोरोले नि थाहा छ 2 प्याकेट खाइसक्छ एकचोटिमा, टुपियम 2 प्याकेट खाइदिन्छ, अस्ति 1 प्याकेटै पुगेन भन्दै थियो। एकचोटिमा 2 प्याकेट त मेरो छोरोले त सर्लक्कै सर्लक्कै खाइदिन्छ।
हिजोको दिन के भयो के त्यो के भन्छ त्यो ऊ टुपेम पनि अलिकति बस्यो। अनि बस्दाखेरि अनि फेरि खान मन लागेन कि पेट एकदम त्यो पवाएको त्यो। अब के गर्नु, त्यो हेर्नु फ्याल्न त हामीले पहिले फ्यालेको होइन, कुखुरालाई दिएको हो होइन, हामीले कुखुरालाई दिएको त्यो।
दिनको कुखुरालाई
अब खान नसक्दाखेरि त्यो फ्याल्नु फुत्ता त्यो होइन, कुखुरालाई दिन्छौँ हामीहरू।
त्यो पनि धेरै थिएन, 2 चम्ची थियो, 2 चमच मात्रै।
सो 2 चमच थियो नि। अब के गर्नु, नखान सकेपछि पनि ठोसी ठुसी त खान मिल्दैन
त्यो त हो, तर मैले त सकेछु यार, मलाई विश्वासै छैन, बिलिभ नै छैन कि मैले खाइसकेँ भनेर।
होइन। मलाई अन्डा पनि त एउटा खाइन, एउटा अन्डा पनि खाइन।
त्यो पनि आँखा चिम्ली चिम्ली होइन, आज अन्डा त चारले खायो, त्यो पनि आँखामा
अब यस्तो के मलाई ठिक्क पर्यो भनेपछि कसले भन्यो भन्नु त?
खोइ कसले हो त्यहाँ कमेन्टमा आइरहेको थियो कि बिचरा रुबीलाई खोर्सानी खाएर कति गाह्रो भयो भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो। अरू अर्कोले चाहिँ ठिक्क पर्यो भनेर लेखिरहेको थिएँ।
है मलाई ठिक्क भएर thank you so much या। तपाईँहरूले ध्यान गरेर हेर्नुभयो भने मेरो भिडियो यति नै खुसी छ के, तपाईँहरू भन्नु पर्दैन के के छ राम्रै नै छ भनेर, नराम्रो पनि भन्दा
खोर्सानीले कति गाह्रो बनायो होइन,
होइन, ठिक छ, केही छैन,
पिरो पनि त लास्टै पिरो थियो नि त खोर्सानी।
पिरो त पिरो नै थियो, ठिक छ, केही छैन। अब मलाई माया गर्ने नमाया गर्ने मान्छेहरूलाई त अब के गर्न सक्छु, अब टाउकोमा हात राखेर बस्न मिल्दैन हेटर्सहरूलाई।
बिस्कुट खाने?
मलाई त
बिस्कुट खाने?
राख्नु, अब के भन्नु, अब खान्छु।
ए म त अँ खान्न भनेको थिएँ।
अब यस्तो के, अब हेटर्सहरूलाई के भन्छ, मलाई हेट नगर्नु भन्न पनि मिल्दैन, अब उहाँहरूको मर्जी हो, कसलाई मन पराउनु कसलाई मन पराउनु हुँदैन। अब मलाई के भन्छ, म बिरामी भयो भने तपाईँहरू खुसी हुनुहुन्छ भने त्यसमा पनि म रमाउन तयार छु होइन। भोलिपल्ट मलाई केही भयो भने पनि तपाईँहरूले ठिक्क पऱ्यो भन्दा पनि मलाई केही छैन, किनकि it's ओके।
ठिक छ, खुसी छु।
अब जब भन्छ नि आफूले धेरै माया गर्ने मान्छेले जब के भन्छ वास्ता गर्दैन भने तपाईँहरू त एउटा भिडियो मात्रै हेर्नुहुन्छ, तपाईँहरूले हेरेर त्यो ठिक्क पर्दा तपाईँहरूले भनेर पनि के हुन्छ र, केही हुँदैन।
केही हुँदैन, आफ्नै मान्छे त टाढा भइसक्यो।
आफ्नै मान्छे जब टाढा भइसक्यो त अब अरूको त के आश गर्नु र, हो कि होइन? जब भन्छन् नि आफ्नै
डाइलग खतरा दिनु लिनु चिया खानु।
नै, जब भन्छन् आफ्नै आत्माले छोडेर एक दिन जान्छ होइन, फेरि वापस आउँदैन त्यो शरीरमा फर्केर।
फर्केर भने
आफ्नै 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 आत्माले धोका दिन्छ आफ्नै शरीरलाई, त अब वास्ता गर्दैन भने शरीरलाई आत्माले, त्यो हामीलाई तपाईँहरूले वास्ता नगर्दा अब के भन्नु, त्यही हो साथीहरू। म धेरै डायलग दिँदिनँ किनकि डायलग दिँदा दिँदा मेरो यस्तै हो।
हेर्नु रुबी बाबा, मैले तपाईँको लागि चिया पनि पकाइदिइसकेँ, उहाँ बिस्कुट पनि रेडी छ, किनकि तपाईँ कामबाट आउनुभएको थाक्नुभयो, भोक लाग्यो, बिहान भात खाएर केही खाएको छैन होइन।
मैले डायलग
खानुहोस् चिया र बिस्कुट, त्यस पछाडि अलिकति इनर्जी आउँछ अनि फेरि कन्टिन्यू गरौँ ल। ल
मेरो डायलग सुन्यो मान्छे डर।
ल साथीहरू, म झन्डै बिहोस भएँ रुबीको कुरा सुनेर, किनकि मैले पनि आज चिया बाहेक केही पनि खाएको छैन, त्यही भएर म चिया खान्छु ओर्छु। रुबी पनि यहाँ खाजासाजा खानुहुन्छ, अनि त्यस पछाडि यो अदुवा लसुन पिस्नुहुन्छ, अदुवा लसुन मसला पिस्ने, अचार पिस्ने रुबीको काम हो, पकाउने मेरो काम हो, भाँडा मोल्ने रुबीको काम हो। त्यसरी हामी मिलिमिली गर्छौँ नि त साथीहरू, त्यही भएर सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। अब म पहिला सब्जी पकाउँछु अनि त्यसपछि मासु पकाउँदा देखाउँछु।
लेसु
सो साथीहरू, अब म चाहिँ मासु पकाउन लागेको, मेरो छोरो पनि भर्खर स्कुलबाट आइसक्यो, अनि आज स्कुलमा होली खेल्ने भन्दै थियो, खेल्नु भएन अरे, अनि त्यही भएर स्याड भएर आएछ मेरो छोरो। अब लडो, टिफिन निकाल अनि जाऊ ल। किन कालो बनाएको?
मेरो पिचकारी आएन।
पिचकारी नै सकेको रहेछ नि त, अनि अब यत्रो ठुलो भएर नि पिचकारी खेल्नु अझै कस्तो खालको यत्रो मेरो छोरो यत्रो ठुलो भइसक्यो अझै पिचकारी खेल्छ अरे हो साथीहरू।
र पनि
अनि म मेरो छोरोलाई अब अझै पनि पिचकारी किनेर ल्याउनु, त्यो खोइ के भन्छ त्यो के अरे यत्रो यत्रो सानो सानो बेलुन लोला ल्याइदिनु अरे,
लोला त्यो पनि ल्याइदिनु भएको छैन, के ल्याइदिनुहुन्न?
कस्तो रिसाएको।
कसले ल्याइदिने?
रौ न त एक दुईचोटि।
अब अहिले चुकेर ल्याइदिनु।
अँ म त ल्याउँदिनँ भो, यत्रो ठुलो भएर नि पिचकारी र त ऊ खेल्छ नि त। लोला सोला केटाकेटी हो तिमी, 2 वर्षको बच्चा हौ। होइन साथीहरू, अब यत्रो ठुलो भइसक्यो अझै पिचकारी चाहियो रे, लोला चाहियो रे। ओइ अनि ब्याग नलिगएको, रिसाएर ब्याग नलिगयो। मैले ल्याइदिएको छु कि पिचकारी लोला कलर सबै थोक ल्याइदिएको छु, तर मैले आयुषलाई प्र्याङ्क गर्दैछु कि बिचरा रियाक्सन कस्तो देखाउँछ भनेर त रुन थालेको छ। रुबी बोलाउनु त, यो ब्याग लैजानु, ब्याग लगाइदिनु,
आयुष, ओ आयुष,
माथि गयो कि। ओइ नानी, यो ब्याग नलगेको, लौ चार्ली दादाको ब्याग समाउ लौ। के भयो, किन हप्पो परेको? लौ किन रिसाएको? रुँदैछ रुँदैछ
नाटक गर्नु छ त के बुझ्दैन।
रुँदैछ साथीहरू, मैले प्र्याङ्क गरेको, आयुष त रुँदैछ, मैले ल्याइदिनँ भनेर।
कति घन्टा अब, कति घन्टा रुवाउने, कति घन्टा रुवाउने अब?
माया लाग्यो,
जानु
माया लाग्यो
म पछाडिबाट भिडियो बनाउँदा आउनु, म पछाडिबाट भिडियो बनाउँदा आउनु।
होइन, म लिएर आउँछु अनि बोलाउँछु ल, एकछिन लिएर आइदिन्छु, उहाँको कोठामा छ, त्यहाँ बोल्दै गर्नु, म लिएर आएँ।
कहाँ छ? ए हो, ल। सो गाइज होइन, के भन्नु, आमा छोराको कुरा हो। यहाँ हेर्नु न अघिदेखि नै तात्यो तात्यो ओभर तात्यो। सो अब आयुषको रियाक्सन हेर्नलाई तयार हुँ। यिनीहरू तल राख्नु पर्थ्यो, कहाँ माथि राखिदिनु भयो है। अब पहिले हामी पनि सानो हुँदाखेरि होइन पिचकारी भनौँ, पहिले सानोको कुरा नै अर्कै थियो नि। पहिले सानो हुँदाखेरि कस्तो रमाइलो हुन्थ्यो। अनि के भन्छ आइसक्नु
आयुष यहाँ आऊ त छोरा।
सो गाइज होइन त्यस्तै हो।
अब म मासु पकाउन लागेको,
अब होली त के हो, अब पहिले त केटाकेटी हुँदाखेरि त्यो हुन्थ्यो नि।
भोलि हो होली साथीहरू, त्यही भएर। अनि बिहान मैले तिमीलाई किनिदिएको कलर खोइ, यहाँ आऊ न त, अनि तिमीलाई एउटा कुरा भन्छु, यहाँ आऊ, यहाँ आऊ।
अनि खाजा खाने होइन,
ए बाबा खाजा खाने होइन, यहाँ आऊ त, एउटा कुरा भन्छु।
होइन जहिले आउने बित्तिकै उहाँ रोक्थ्यो।
ऊ त्यो ग्यास सानो पारिदिनु त। आऊ मेरो छोरो, किन रोको?
ओल छ्या छ्या यति ठुलो भएर किन रोको हौ?
किन रोको? पिचकारी ल्याइदिन भनेर रोको? अहिले एकछिनमा जाने अनि लिएर आउने नि त, ल ल, अहिले एकछिनमा जाने अनि लिएर आउने ल।
यता हेरौँ त साँच्चैको रोको?
म बिहान पनि भनेको थिएँ।
बिहान पनि भनेको छु मेरो छोरोले।
अनि ल्याइदिनु पर्थ्यो नि।
म अघि गएको थिएँ नि दिउँसो, यत्रो सानो त्यो 2 वर्षको बच्चाले खेलाउने जस्तो मात्रै थियो, अनि यति लामो भनेको नि तिमीले।
अनि तर यति ठुलो भयो, 11 वर्ष भयो त के पिचकारी खेल्नु हार
अनि मेरो छोरोले यति लामो मागेको होइन त? मेरो छोरोले यस्तो लामो खालको मागेको नि त। अनि भोलि ल्याइदिन्छु ल, न पर्सि ल्याइदिन्छु, पर्सि
पर्सि ल्याइदिनु पर्सि।
शनिबार ल्याइदिन्छु। कस्तो लाग्यो मेरो मजाक?
राम्रो।
कैसा लगा, कैसा लगा?
कैसा लाग्यो मेरो प्र्याङ्क?
इधर देखो, इधर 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 देखो, इधर देखो, इधर आँखा रातो न रातो राम्रो।
यहाँ छ लोला पनि, कलर पनि छोरोलाई प्र्याङ्क गरेको नि त। अब खुसी, अब खुसीले माया गर्छौ न त। अनि तिमीले भन्नु मैले नल्याउनु त्यस्तो हुन्छ?
अले
साँच्चै मामुले ल्याइदिनु नि भन्ने सोच्यौ?
तिमीले विश्वास गरिस् थियो, त्यही भएर त आँखाबाट आँसु।
मामुले ल्याइदिनु हुन्न भन्ने विश्वास लाग्छ तिमीलाई?
केटी जस्तै छ हौ तपाईँको छोरा त आमा।
मामुले ल्याइदिनु हुन्न भन्नु?
नआएको त दिएन दिएन।
अनि किन रोक्यो त? मामुले पक्कै ल्याउनु भयो होला, मामुले पक्कै ल्याएको होला, कहीँ लुकाएको होला भन्ने भएन।
अनि ल्याइदिनु भन्नुहुन्छ आउनु बित्तिकै।
अलेलेलेले आयुषी नरौ न।
मेरो छोरोलाई प्र्याङ्क भयो राजा। कस्तो लाग्यो मेरो प्र्याङ्क? एकछिन अझै रुवाउनु पर्ने थियो एकछिन नि।
त्यहाँ अझै घुवा कि घुवा आउनु पर्थ्यो त्यो बाख्राले कसो घुवा घुवा।
ए बिहानको कलरहरू पनि राख यहाँ, भोलि लाउनु।
ए गोला लोला पनि आइसक्यो।
यहाँ हेर्नु कस्तो।
यति हो कलर
होइन दुईवटा मात्रै ल्याएँ मैले।
होइन आयुषको लागि त ठिकै छ, पिचकारी मेरो लागि पिचकारी खोइ, मेरो लागि पिचकारी खोइ, नै मेरो पिचकारी हो।
यहाँ हेर्नु यहाँ। यसैलाई दिन्छु टाउको फुट्ने गरी तपाईँलाई पिचकारी। चढ्नु मेरो छोराको यहाँ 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 मेरो छोराको देखाउने, मेरो छोराको जस्तै अनुहार गरेको छ यहाँ। हाँस्यो। ए हेर्नुभयो?
यो त छोटा भीम हो।
अँ मेरो छोरो हो नि त यो।
यति।
अँ यत्रै खोजेको नि तिमीले? अब नि अब खुस मेरो छोरो। ल प्र्याङ्क गरेकोमा सरी सरी ल।
अलेलेलेलेले अलेलेलेले कसले नानीलाई कसले?
मेरो अगाडि रुन नसकेर माथि गएर रोको बिचरा मेरो छोरो।
अनि तपाईँको अगाडि रोएपछि बेचारालाई
मेरो छोराले भन्नु मैले नल्याउनु अहिलेसम्म छ त्यस्तो कुनै रेकर्ड रुबी? तपाईँ पनि भन्नुहुन्छ नि तपाईँको छोरालाई जे भन्नु त्यही पुर्याइदिएर तपाईँले बिगारिसक्नुभयो भन्नुहुन्छ भनेर हो त।
छैन छैन हो त, बिगारेको त हो, त्यही भएर त आँखा हेर्नु न मगरमच्छको जस्तै केटी जस्तो रुन्छ हो एकैछिनमा।
अनि यहाँ ब्याग राखेकोहरू तपाईँको माथि गएर रुन थालेछ मुवासँग बसेर मामुले ल्याइदिनु भएन भन्दै फुल सुनाउँदै थियो। म माथि पिचकारी लुकाएको थिएँ नि त रुबीको कोठामा, अनि लिन जाँदाखेरि
म सोचेँ आयुषले आयुष अब खोज्छ होला कोठाभरिमा, मलाई लाग्यो होइन,
ओ मैले त्यही सोचेँ यसले विश्वास गर्दैन होला खोज्छ होला भनेर गएको त कहाँ मुवासँग बसेर रुँदै रहेछ। मुवा मलाई त मामुले ल्याइदिनु भएन गर्दै भयो। अब पुग्यो सबै थोक, कलर पनि भयो, लोला पनि भयो, तिमीले भने जत्रै तिमी जत्रै पिचकारी पनि भयो।
नै भएको छैन आयुष जत्रै।
तर हजुर यस्तो हो नि रुबी, मैले दमकमा कति खोजेँ यस्तो सानो सानो पिचकारी मात्रै थियो कि, तर यो लास्ट एउटा पिस मात्रै थियो चोकमा।
होइन आजभोलि यस्तो यो पिचकारी खेलाउँदैन नि केटाहरूले, केटीहरूले पनि।
तर यो पिस भनेको धेरै बिकेर चाहिँ लास्ट एक पिस मात्रै बाँकी थियो कि, आयुषलाई जुरेको रहेछ, ठ्याक्क म आइपुगेँ, मैले बोकिहालेँ।
तर आजभोलि यो भन्दा पनि अर्को आउँछ कि एउटा चाहिँ पिचकारी, त्यो बब्बाल हुन्छ पिचकारी।
तर उसलाई लामै चाहिएको थियो नि त। भयो अब लुगा चेन्ज गराऊ। रुन्छे रुन्छे मेरो छोरो रुन्छे, कस्तो रुन्छे छ मेरो खल्यो। लुगा चेन्ज गराऊ।
मलाई लागेन आमा छोराको त्यो माया देखेर।
लुगा चेन्ज गरेर आउँ, चिया खानु हेर्छौ तिम्रो प्र्याङ्क कस्तो भयो थियो मोबाइल। एकचोटि मैले तिमीलाई उहाँ घुमाउन लाँदा दाँत खोल्न लग्यो लगेको प्र्याङ्क गरेको थिएँ रात, कति रोएको थियो त्यो दिन। बिचरा नराउनु न आयुषलाई भनेर सबजनाले मलाई गाली गर्दै हुन्थ्यो, मलाई गर्मी भयो।
होइन आयुष कति छिटो रुन्छ यो भन्दा के तिमी साँच्चीकै छोरी मान्छे हुनुपर्थ्यो कि कहाँबाट छोरा मान्छे?
अझै छोरा मान्छे हुनुपर्छ।
म त छोरा मान्छे हुनुपर्थ्यो कसम भनेको, म त दारा सारा हुन्छ नि झर्दिन्थेँ।
जाऊ जाऊ लु अब लुगा चेन्ज गरेर भोलि खेल्नु। राख पिचकारी माथि नि।
तिमी वा छ्या के गरेको त्यो पानी?
भयो कति धेरै गर्छ नि त यस्तोमा, त्यही भएर उसलाई यो चाहिएको लामो खालको। लु बाहिर गएर फाल, अहिले चार्ली डरले भाग्ला।
अब
अघि चार्लीले कति धेरै सुनेको
ऊ पख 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 हैट लु लु हैट।
झ्याउझ्याउ भएको
ओए भाउजू पिचकारी त सु गरे जस्तो।
छिमेकीको झ्याउझ्याउ भएको।
नि, भित्र पानी छिरो होला फेरि, त्यस्तो गर्नु हुँदैन।
होइन भित्र गएको चाहिँ
कसले सु गरे जस्तै आयो।
आयुष। अब आयुष
अब खेल्ने अहिले नै यहाँ नहाल न, यहाँ नहाल न, यहाँ उछिटिन्छ कि, यहाँ म सब्जी
होइन म रिफिल गर्छु।
छ्या
धुन लागेको कि उछिटिन्छ कि नानी, बाहिर गर न
मान्छे राति पिचकारी माऱ्यो भने मान्छेहरू रङ बिरङ्गी कहाँबाट सुन
जाउनु। लुगा चेन्ज गरेर आउनु अब फेरि।
ल गएको।
आयुष यहाँ राख न, माथि राख,
होइन अब होइन यही होस्, यहाँ टेबलमा ल यहाँ छ अघि रोल।
यहाँ साह्रो राख्ने हो।
कलर चाहिँ थोरै भयो नि, कलर।
कलरमा चाहिँ तिमीसँग दुइटा खा नि त, अनि यहाँ दुइटा खा।
लो
टाढी पुग्छ।
धेरै कलर खानु हुँदैन,
अनि भोलि त उहाँ जाने होइन मामालाई?
टिका मात्रै लाउने यस्तो।
मामा होइन, म साथीहरूसँग नि खेल्न जान्छु।
साथीहरूसँग एकछिन खेलेर मामालाई जाऊ अरे, आमाले बोलाउँदै हुन्छ तिमीलाई के के खानलाई।
ओ खाना के खाना के खाना?
ए आउँछ बेलुकातिर।
आलु चप। म पनि साथी होइन, म पनि जानलाई कस्तो मन थियो के उहाँको माइत, भाउजूको माइत।
तिमी बेलुकातिर जानु त भोलि आएछ तपाईँ।
म झ्याउ उहाँ आयुसँग म के गर्नु र?
अनि आइसक्यो खाँदै बस्नु।
होइन होली आउराख्दैन, होलीमा मलाई भन्नु जाउँ उहाँहरू, जब कोही पनि हुँदैन, मम्मी र मात्रै हुनुहुन्छ, सोल्टिन पनि हुन्।
मम्मी बुवा तपाईँ आयो चारजना बस्नु पकाउनु खानु।
होइन होइन सुड्डी हो।
लुगा चेन्ज गरेर आउनु, म दिन्छु खाजा।
एउटा कुरा भन्नु त, आमाहरूको बिचमा म के गरौँ? उता दुईजना समथिङ समथिङ गफ गर्छ, म यसरी यता मुवालाई हेर्छु फेरि आन्टीलाई हेर्छु, यता फेरि मुवालाई फेरि आन्टीलाई, मेरो यही दिन जान्छ होला होलीको दिन। भट्टी हुनुहुन्छ ए घुमाउनु लाउनु पर्छ भनेर। त्यही भएर थाहा छ तपाईँहरूलाई, कसम भनेको मलाई त कहीँ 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 लग्नु हुँदैन के, घुमाउनु पर्छ भनेर पैसा खर्च हुन्छ भने।
भोलि जाने हो दमक, भोलि जाने हो, भोलि लान्छु भन्दैछु त, कति साह्रो।
अनि कपालै तान्नुपर्छ यार,
कतिचोटि भन्छ भोलि लान्छु त दमक भनेर हौ।
अनि कपालले।
दमकको भोलि नै देखाएको छैन र, भोलि लगेर मजाले देखाइदिन्छु, यत्रो आँखा पारेर हेर्नु, यत्रो कस्तो हौ, अचम्म छ हौ।
तर गाइज होइन, होली भनेको होलीमा नि यस्तो बबल हुन्छ।
तर यो रुबिला बाला मैले आयुषलाई प्र्याङ्क गर्नु सकिनँ क्या, कति बेरसम्म अब रुनुहुन्छ भने त्यो उसैले आँखा आँसु पारेर
किन? ओ आँखा रातो रातो पारेको थियो, हेर्नुभएको थिएन कस्तो
तपाईँकै आँखाभरि आँसु आइरहेको छ आयुष रुँदा।
आँखा यति रातो रातो पार्दा कस्तो नराम्रो लाग्छ। अब हामी दिदीभाइकोमा फाइट पनि हुन्छ, झगडा पनि हुन्छ, मेरो ओछ्यानमा जुराब पनि राखिदिन्छ, के भन्नु कुरा नगरौँ त्यो।
सिरानी मुनि रुबिला त अहिले डर सताउँछ, सिरानी मुनि लगेर सक्स राखिदिन्छ, लगाएको सक्स।
कसम भनेको यस्तो गनाउँछ यस्तो गनाउँछ नि, कोठा नै ठस ठसी गनाउँछ कि कसम भनेको साथीहरू।
अरे हो अरे हो
म जहिले भन्छ आयो जुराब खोल्दा गरी जुराब बाहिर निकालिदिनु, ड्रेस ओछ्यानभरिमा चाहिँ पुरा घरभरिमा छ र केही हुँदैन, तर जुराब बाहिर निकाल्नु, जुराब यस्तो गनाउँछ माको छ। मेरो बुढा अगर खुट्टा गनाउने निस्क्यो भने कसम भनेको म त डिभोर्स डिभोर्स है डिभोर्स।
मऱ्यो। त्यस्तै हो नि अब दिदीलाई सताएको नि हो, तपाईँको भाइ सानो छ नि त हौ बिचरा। मेरो छोरालाई त्यति साह्रो पनि नभन न यार।
अहिले एकछिनमा पख्नु ल, म साँच्चै अगर जुराब उसले राखेको छ भने नि आयुषलाई, अब हेर्नु न, अब हेर्नु उसको काम, यहाँ हेर्नु, यहाँनिर ल्यायो, यहाँ राख्यो, ठिक छ, यहाँ राख्यो।
म लगाइदिनु पर्यो यसको स्काउटको पो हो त, यस्तो लाउनु हामीले पाएन होइन।
मैले पनि पाइनँ हौ,
अहिले आइसक्यो भने आस्था पक्नु यो किचन सेफले लाउने भन्नु पऱ्यो आयुषलाई।
मैले पनि पाइनँ।
आयुष लुगा फेरिसक्यो छोरा, लुगा फेरिसक्यौ? यहाँ आऊ त, यहाँ मामुले अवार्ड पाएको छु।
यहाँ आएर न कति ठुलो अवार्ड पाउनुभएछ मामुले, तिमीलाई त अझै सरप्राइजको माथि सरप्राइज दिँदो हुन्छ थाहा छ, आज सरप्राइजको माथि सरप्राइज।
सुन त,
यो मासु किचन सेफले लाउने होइन,
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ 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 उप त तिमी एकछिन। आज जुत्ता मोजा कहाँनिर खोल्ने?
मोजा बाहिर खोल्छ।
कहाँ खोल्ने? होइन कहाँ खोल्ने भन त।
खोइ लुगा फेरेको खोइ, यो सबै बाहिर राख ल।
भेट्दैछ नि त
लुगा तेल हालेको छु होइन, यहाँ हेर्नु है, प्याज पनि डढेको छैन, तेल छ छैन नि, प्याज मात्रै डढेको छ नि।
अह छैन।
अब यो भरे मासु पकाएपछि हेर्नु ल कति तेल निस्किन्छ।
ए बाबा यसमा ऊ छ के यार साथीहरू, के भन्नु न, बोसो बोसो छैन।
बोसो छैन, बोसो छैन हौ, यी बोसो छैन, यी एउटा बोसो हाल्यो मागिनँ मैले, सब मासु मात्रै छ।
त्यो प्याजको तेल निस्किन्छ नि, थाहा छ तपाईँलाई?
खोइ
होइन प्याजको पनि तेल निस्किन्छ।
प्याजको तेल निक्ल्यो हो कि मासुको तेल निक्ल्यो हो?
होइन यस्तो यस्तो के त्यो प्याजको यस्तो के साथीहरू के हुन्छ, प्याजको तेल होइन, प्याजको तेल पनि निस्किन्छ।
तेल चाहिँ डरै निस्किन्छ।
अनि मासुमा जुन चिल्लो हुन्छ, अब मासुमा पनि त चिल्लो हुन्छ नि, थाहा छ तपाईँलाई? त्यो मासुको पनि चिल्लो निस्किन्छ। अनि सो त्यही भएर तेल हुन्छ। हेर्नु मजाले म देखाइदिँदैछु।
आज मेरो छोरालाई खतरा प्र्याङ्क भयो बिचरा मेरो राजा माथि गएर रुँदै रहेछ। त्यस्तो पो छ त, मसँग रुन सक्दैन।
होइन प्र्याङ्क पनि गर्नु, अहिले आएर बिचरा बिचरा भन्नु, किन प्र्याङ्क गरेको र?
मैले अघि नै सोचेरै मैले प्र्याङ्क गर्नु पऱ्यो आयुषलाई भनेर।
अब यस्तो पानी निस्किन्छ, पानी निस्केपछि फेरि तेल निस्किन्छ, थाहा छ? बोसो नहुँदा पनि त्यो मासुमा, मासुको भित्रभित्र त्यो हुन्छ क्या, तेल हुन्छ क्या बाबा।
मासुको सबै निस्किन्छ कि।
अब हाम्रो नै तेल कति धेरै हुन्छ,
हो बाबा, म तपाईँको तेल निकालेर सब्जी पकाउँछु अब।
अनि चिल्लो हुँदैन हाम्रो फेसमा।
हुन्छ, त्यो थाहा भयो कुरा हो।
अनि
हेर्नु साथीहरू, भोलि त होली छ, यस्तो रमाइलो गर्ने हो। भोलिको भ्लग चाहिँ हेर्नु नछुटाउनु होला।
होली है सारा। एकछिन यो ब्लग कहिले जान्छ र? भोलि जाँदैन होला, पर्सि जान्छ।
अब भोलिको भोलि नै हाल्छु, यो पर्सि हाल्छु।
अनि त्यही त
त्यही त, होलीको भोलिपल्ट आउन सक्छ, नभए होलीको दिन नै आउन पनि सक्छ। होलीको दिन एडिट गर्न भ्याइन होलीको भने त्यही हो।
होइन, तर केही छैन गाइजहरू। अब यसपालि होलीमा के खुवाउने, के खुवाउने?
केही खुवाउँदिनँ मुला,
ए मुली आइजा,
यत्रो यही खुवाउँछु, यही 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 फिला, यही यही सोधै खुवाउँछु काटेर, यही पाखुरा।
मेरो हात डह्रो छ
कस्तो साह्रो छापै बस्यो होला।
हेर्नु त।
हेर्छु, हेर्नु साथीहरू, रुबीले मलाई कुट्यो। ल साथीहरू, कन्टिन्यू भ्लग हेर्दै गर्नु, भ्लग फेरि धेरै लामो हुन्छ।
10 मिनट 12-15 मिनट भइसक्यो तपाईँको। आयुषलाई प्र्याङ्क गर्दा हामीको कुरा भाषण सुन्दा।
साथीहरू, हिजो चाहिँ अब खाना पकाउँदा खाँदा ओर्दा मैले भ्लग इन्ड गर्न भनौँ न भ्लग इन्ड गरिनँ, त्यही भएर अहिले बिहान मर्निङमा गर्दैछु। अनि आज त होलीको दिन, आज होलीको तयारी यहाँनिर हेर्नु, आयुषको होलीको तयारी हेर्नु। यहाँ लोला यति धेरै लोला छ, यहाँ यति धेरै लोला छ, भरे यो लोलाले प्वाक्क प्वाक्क हानेर भिडियो बनाउने हो अहिले एकछिनमा। अब खानासाना पकाउँदैछु, खानासाना खाएर अनि त्यसपछि हामी होली खेल्छौँ होइन। त्यही भएर मैले हिजोको भ्लगलाई इन्ड गरेको थिइनँ, त्यही भएर अहिले इन्ड गर्दैछु। आजलाई यति नै साथीहरू, बाई बाई। अब भेटौँला होलीको भ्लगमा।